हामी वचनमा जानेछौँ। वचन चाहिँ ध्यान दिएर सुन्नु होला। आजको वचनले तपाईँ र मेरो जीवनलाई परिवर्तन गर्नेछ। आमेन।
आमेन।
है, वचन ध्यान दिएर सुन्नु होला र वचनले के भन्दैछ, आज मलाई प्रभुले नयाँ के दिँदै हुनुहुन्छ, यो कुराहरू रिसिभ गर्नुहोस्। आज म मण्डली त गएँ, तर मैले के पाएँ, मैले आज किन प्रभुलाई धन्यवाद दिने, होइन? आज म मण्डली त गएँ, तर मैले के पाएँ, हो यो कुराहरू हामीले बुझ्नुपर्छ। किनभने परमेश्वरले तपाईँ र मलाई धेरै कुराहरू आज यस ठाउँमा दिँदै हुनुहुन्छ, तर आज म के लिएर जाँदैछु यो कुरा चाहिँ इम्पोर्टेन्ट छ। आज एउटा कुरा पनि लिएर गयो भनेदेखि आज तपाईँ र मेरो जीवनमा एउटा नयाँ मार्ग हुनेछ। आमेन। है, विशेष गरी हामी जवान छौँ, विशेष गरी हाम्रो मण्डलीमा, अनि कतिपय हामी परदेशमा आइरहेका छौँ। कहिलेकाहीँ हामीलाई चिन्ता लाग्छ, अब हाम्रो फ्युचरमा हामी के गर्ने भन्ने हामीलाई चिन्ता फिक्री लाग्छ। हुनसक्छ यहाँमध्ये हामी कतिजनालाई त्यो चिन्ता फिक्री पनि हो, तर स्वाभाविक हो यो हुनु पनि। किनभनेदेखि केही वर्ष अगाडि मलाई पनि यो कुराहरू भएको थियो। म रोमानिया आएँ, तर रोमानिया देश हेर्दाखेरि केही फ्युचरै भेटाउँदिनँ, त्यही सेलरी, त्यही अरू केही छैन, यो कुराहरू हुन्छ। अनि यसले गर्दाखेरि चाहिँ तपाईँ र मेरो माइन्डलाई चाहिँ चेन्ज गराइदिन्छ, अनि तपाईँ र मेरो माइन्डलाई चाहिँ डोमिनेट गराइदिन्छ, अनि हामीलाई एउटा सही निर्णय लिने त्यो शक्ति दिइरहेको हुँदैन, होइन? त्यस कारणले हामी चाहिँ एउटा अशान्तिमा चाहिँ हिँडिरहेको हामी त्यति बेला महसुस गर्छौँ। तर आज हामी यसमा हेर्छौँ, बाइबलले चाहिँ हामीलाई के भन्छ, परमेश्वरले चाहिँ हामीलाई के भन्नुहुन्छ, यो कुरा चाहिँ इम्पोर्टेन्ट छ। आमेन।
आमेन।
है, आज तपाईँ र मैले तपाईँ र मेरो फ्युचर बनाउन सक्दैनौँ। तपाईँ र मेरो हातको कुरा होइन। कसको हातको कुरा हो? परमेश्वरको हातको कुरा हो।
परमेश्वर।
यो मैले बोलेको होइन, किनभने बाइबलले खुद भन्छ। तपाईँले यूहन्नाको पुस्तक 3:27 पद हेर्नुभयो भनेदेखि पछिल्लो यूहन्नाले गवाई दिन्छ, बप्तिस्मा दिने यूहन्नाले स्वर्गबाट परमेश्वरले मानिसलाई दिनु भएन भने त्यसले केही पनि गर्नु सक्दैन भनेको छ। तपाईँ र म केही पनि होइन। आमेन। है, त्यस कारणले याद गर्नुहोस्, तपाईँ र मेरो फ्युचर, तपाईँ र मेरो अबको दिनहरूको चाहिँ हामीले के गर्ने भनेर चाहिँ त्यो परमेश्वरको हातमा छ। तर अब हामी त्यसलाई कसरी रिसिभ गर्ने, होइन? अब त्यसलाई चाहिँ हामी कसरी रिसिभ गर्ने? हेर्नुहोस्, आज म केही वर्ष पहिला म अरू देश गएको थिएँ, मलेसिया गएको थिएँ। मलेसिया जाँदा पनि राम्रो भएन, त्योभन्दा बेटर राम्रो हुन्छ कि भनेर म कतार गएँ, कतार पनि राम्रो भएन। तर आज म फेरि रोमानिया आएको छु, युरोप भन्छौँ, तर युरोपमा पनि राम्रो पाइरहेको हुँदैन। अनि कहाँ जाने? युरोपको अझै रोमानियाभन्दा पनि ठुलो देश फ्रान्स, इटली, स्पेन, होइन, पोर्चुगल। हेर्नुहोस्, तपाईँ संसारको सबैभन्दा पनि धनिक देशमा जानुहोस्, तर कुन ग्यारेन्टी छ तपाईँ त्यहाँ गएर तपाईँको फ्युचर बन्छ भन्ने कुरा छ?
छैन।
छ?
छैन।
आज यहाँ एकजना दाई हुनुहुन्न, हाम्रो ज्याक जीवन दाई, म उहाँलाई जीवन दाई भन्छु। उहाँले लगभग 35देखि 40 लाख तिरेर उहाँ युएस जानुभयो। के को लागि? फ्युचर बनाउनको लागि। हेर्नुहोस्, फ्युचर बनाउनको लागि। तर उहाँ केही समयपछि फेरि नेपाल ब्याक आउनुभयो। है, त्यस कारणले फ्युचर हामीले बनाउने होइन, फ्युचर चाहिँ प्रभु येशूले बनाउने हो। जब इजरायलीहरू तपाईँले रोमीको पुस्तक 29 अध्याय पढ्नुभयो भनेदेखि पाउनुहुन्छ, इजरायलीहरू चाहिँ निर्वासित भएका थिए, तर उनीहरूको योजना प्रभुलाई थाहा थियो। आज तपाईँ र मेरो योजना प्रभु येशू ख्रिस्टलाई थाहा छ, बाइबलले भन्छ। आमेन। है, तर तपाईँ कहाँ जाने त? देश चार्ने कि प्रभुमा जाने त?
प्रभुमा जाने।
प्रभुमा जाने हो नि त, होइन? देश चार्ने होइन नि त, है? प्रभुमा जाने हो। तपाईँ र म त सिंहासनमा जाने हो, अनुग्रहको सिंहासनमा जाने हो, प्रभुबाट जाने हो। किनभने हाम्रो योजना त प्रभुको हातमा छ, तपाईँ र मेरो हातमा छैन। आज हामी बाइबलबाट 5वटा गहिरो कुरा हेर्नेछौँ। 5वटा कसरी चाहिँ हाम्रो जीवनलाई चाहिँ हामी राम्रो बनाउन सक्छौँ, होइन? तर त्यो तपाईँ र मेरो हातको कुरा होइन। तर तपाईँ र म चाहिँ बाइबलले जीवन जिएर चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा चाहिँ राम्रो बनाउनुहुन्छ। आमेन।
आमेन।
बाइबलले चाहिँ परमेश्वरको वचनमा चाहिँ शक्ति छ, उहाँको वचन चाहिँ जीवित हो र प्रभु येशू अझै पनि काम गर्दै हुनुहुन्छ। आमेन। जब पावलले रोमीहरूलाई, कोरिन्थीका मण्डलीलाई बताए, मैले प्रभुबाट जे पाएँ मैले तिमीलाई सुम्पिदिएँ भनेको छ। याद गर्नुहोस्, त्यतिखेर प्रभु पावलसँग काम गर्दै हुनुहुन्थ्यो र आज पनि प्रभु येशू काम गर्दै हुनुहुन्छ। आमेन। है, म चाहिँ यो विश्वास गर्छु आज पनि रोमानियामा प्रभु येशूले काम गर्दै हुनुहुन्छ र आज यसरी हामी यत्तिका जनहरू भेला भइरहेका छौँ। आमेन। है, त्यस कारणले आज हामी वचनलाई ध्यान दिएर सुनेछौँ। आज हाम्रो हरेक चिन्ता फिक्री चाहिँ हामी प्रभु येशूको हातमा राख्नेछौँ।
बाइबलले भनेअनुसार 1 पत्रुस 5:7 के भन्छ, तिमीहरूका सारा चिन्ता फिक्री चाहिँ म कहाँ ल्याऊ भनेको छ, म कहाँ ल्याऊ। आज तपाईँले चिन्ता हुन्छ, फिक्री हुन्छ, तपाईँ येशू कहाँ जाने हो, प्रभु येशूलाई दिने हो, प्रभु मेरो यो चिन्ता तपाईँ लिनुहोस् भन्ने हो, होइन? केही वर्ष अगाडि म पनि एकदम ल अब रोमानिया नहुने रहेछ, अब होइन, रोमानिया नहुने रहेछ भनेर मैले पनि एप्लाई गरिहालेँ, होइन? वर्क पर्मिट पनि आयो, नआएको होइन। अब साथीभाइहरू ड्याङ्की ड्याङ जानु लागेपछि अब म पनि फ्युचरै बनाउन त भन्ने एउटा भयो, होइन? कतिपय हामीले चाहिँ परमेश्वरलाई नसोधिकन हामी अगाडि बढ्छौँ, हामी प्रभुलाई बताउँदै नबताइकन अगाडि बढ्छौँ। आज कतिजना हामी त्यस्तो कामहरू गरिरहेका हुन्छौँ। तर म आजभोलि सानो कुरा पनि म प्रभुलाई सोध्छु। इभन म कपाल काट्नु पऱ्यो भने पनि म कस्तो काट्नुपर्छ म प्रभुलाई सोध्छु। एटलिस्ट म आज कुन लुगा लाउनुपर्छ, म एक हप्तादेखि म प्रार्थना गर्छु म तयार हुनको लागि। एटलिस्ट म केही कुरा किन्दैछु नि, म प्रभुलाई सोध्छु मलाई त्यो जुटाइदिनुहोस् भनेर। दिने त उहाँ हो नि त, है, दिने त उहाँ हो नि। आज तपाईँ र मैले कम्पनीबाट सेलरी पाउँछौँ, तर त्यो दिने पनि परमेश्वर नै हुनुहुन्छ। आमेन। यो कुरा याद गर्नुपर्छ। त्यही भएर हामीले सानो सानो कुरा पनि हामीले प्रभुलाई सोध्नुपर्छ र त्यो तरिकाले हाम्रो जीवनलाई अगाडि बढाउँछ भने हामी धेरै आशिषित हुनेछौँ। आमेन।
आमेन।
है, किनभनेदेखि कहिलेकाहीँ हामीले म्यानेज गर्नु नजाने कारणले हामी कमाउनु त धेरै कमाइरहेको हुन्छ, तर कहाँ हालिरहेको हुन्छौँ? पुवाल परेको खल्तीमा हालिरहेका हुन्छौँ। दिन त प्रभुले दिनु नै भएको हो त, तर त्यसलाई चाहिँ हामीले चाहिँ राम्रोसँग जोगाउनु नसकेको। किनभनेदेखि हामीले प्रभुलाई सोध्नै सकेनौँ, हामीले सोध्दै सोध्दैनौँ, हामी आफ्नै तरिकामा चल्छौँ। तर बाइबलले के भन्छ, आज हामी बाइबलबाट हेर्नेछौँ, आजको वचनबाट हामी हेर्नेछौँ। ओके, म तपाईँहरूलाई एकदम यो गहिरो कुराहरू बताउने छु। यदि हामीले आजको वचनबाट आज हामीले यो कुराहरू सुनेर अथवा हाम्रो जीवनमा अब हामीले यसलाई लागू गऱ्यो भनेदेखि म 100% भन्छु तपाईँहरूको जीवनमा आशिष हुनेछ। आमेन।
आमेन।
किनभनेदेखि परमेश्वरले तपाईँहरू मेरो जीवनमा यो उहाँको वचन दिनुभएको छ र यो प्रकारले हामी जियौँ भने चाहिँ तपाईँहरू मेरो जीवनमा आशिष आउनेछ।
आमेन।
ओके, फर्स्ट नम्बर 1, परमेश्वरले हामीलाई उहाँमाथि भरोसा गर्नु भन्नुहुन्छ। नम्बर 1, जब तपाईँ कुनै पनि कुरा गर्नुहुन्छ, जब तपाईँ के गर्नुहुन्छ भनेदेखि तपाईँले पहिलो भरोसा चाहिँ प्रभु येशूमाथि गर्नुपर्ने हुन्छ। अनि बाइबलले हामीलाई त्यो कुरा बताउँदछ। हितोपदेशको पुस्तक 3:5 र 6 हेर्छौँ भनेदेखि आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख भनेको छ। आमेन। है, हितोपदेशको पुस्तकले भन्छ आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख। यदि तपाईँ केही कुरा गर्दै हुनुहुन्छ भनेदेखि कुनै पनि शङ्का नमानिकन तपाईँको भरोसा चाहिँ केवल प्रभु येशूमा हुनुपर्छ। पहिलो नम्बर 1। यदि तपाईँ र मेरो जीवनमा हामी आशिष हुन चाहन्छौँ भनेदेखि तपाईँ र मेरो हामी फ्युचरको लागि एकदम दौडधुप गरिरहन्छौँ नि, रोमानियामै तपाईँ र मेरो जीवनमा चाहिँ प्रभु येशूले तपाईँ र मेरो परिवर्तन गर्न सक्नुहुन्छ। तर तपाईँ र म वचनअनुसार जियौँ भने चाहिँ। आमेन। अनि यहाँनिर लेखकले भन्दछ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर, आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझो तुल्याउनु हुनेछ। आमेन। ल हेर्नुहोस् त, बाइबल स्पष्ट छ। यदि तपाईँ र मैले चाहिँ हाम्रो सारा हृदयले चाहिँ परमेश्वरमा भरोसा राख्छौँ र हाम्रो सारा मार्गहरू चाहिँ उहाँलाई सुम्पिन्छौँ भने चाहिँ उहाँले हाम्रो मार्गहरू चाहिँ सोझो पार्नुहुनेछ। है, आज कतिपय समय हामी प्रभुलाई भन्दै भन्दैनौँ, हामी के गर्छौँ कसो गर्छौँ भने हामी भन्दैनौँ, हामी आफ्नै तालमा हिँड्छौँ र त्यो कुराहरूले हामीलाई चाहिँ धेरै हानि पुर्याइरहेको हुन्छ। तर जब परमेश्वरमा हामी यी कुराहरू राख्छौँ र हामी हिँड्छौँ भनेदेखि परमेश्वरले तपाईँ र मलाई त्यो ज्ञान बुद्धि दिनुहुन्छ। आमेन।
आमेन।
अनि हामी कुन बाटोमा हिँड्नुपर्ने हो अनि प्रभुले हामीलाई हिँडाउनुहुन्छ। अनि त्यसपछि जब वर्क पर्मिट आयो, अनि त्यसपछि अब के गर्ने, अब अप्लाई गर्नुपर्ने भयो। अनि त्यसपछि हामी दुई तिनजना थियौँ। अनि मैले अब म हरेक कुराहरू यहाँ हाम्रो पास्टर आमा बुवालाई सोध्छु, किनभनेदेखि मलाई परमेश्वरले रोमानियामा चाहिँ उहाँहरू दिनुभएको हो, उहाँहरूद्वारा आज यत्रो कुराहरू चाहिँ परमेश्वरले दिनुभएको छ। सानो सानो कुराहरू पनि उहाँहरूले चाहिँ हामीलाई सपोर्ट गरिरहनु भएको छ। अनि मैले उहाँहरूलाई सोधेँ, अनि उहाँहरूले मलाई म जब जान्छु भनेपछि उहाँहरू एकदम स्याड हुनुभयो। अनि मैले एउटै निर्णय के गरेँ भनेदेखि म प्रार्थना गर्छु, यदि परमेश्वरले देखाउनु भयो भने म जान्छु, नभए जाँदिनँ। है, म आफ्नै तालमा चलिनँ।
किनभनेदेखि अनि जब मैले प्रदीप दालाई पनि फोन गरेर भनिसकेको थिएँ, ल अब म चाहिँ जान्छु, अब मण्डली सम्हाल्नु होला होइन, अब कुन प्रकारले गर्नुहुन्छ त्यो प्रकारले भनेको थिएँ। तर तपाईँ र मैले भनेर हुँदैन है, तपाईँ र मैले भनेर हुँदैन। अनि मैले प्रार्थना गरेँ, त्यसपछि त्यो अगुवाई नै भएन, त्यो अगुवाई नै भएन। त्यसपछि मैले क्यान्सल गरेँ। त्यसपछि मैले एउटै निर्णय गरेँ, अब म रोमानियामा रहन्जेल प्रभुको सेवा गर्नेछु भनेर मैले आफ्नो जीवन प्रभुमा समर्पित गरेँ। आमेन।
आमेन।
अनि त्यसपछि मलाई करोडौँ रुपियाँ दिए पनि म जाँदिनँ, मलाई अरबौँ रुपियाँ दिए पनि जाँदिनँ। कतिपय मान्छेले मलाई यहीँ पनि धेरै युज गर्न खोजे, मलाई धेरै हामीसँग मिलेर काम गर्न खोजे। मैले एउटै कुरा भने भनेदेखि म होइन, मसँग चाहिँ हिँड्नुहुने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, म उहाँको इच्छा विपरीत कुनै पनि काम गर्दिनँ। Please don't use for me भनेर मैले उहाँलाई भने। त्यस कारणले मेरो एउटै मात्रै प्रार्थना छ, मेरो जीवनभरि म प्रभुको सेवा गर्न पाऊँ है। अनि त्यसपछि मैले त्यो क्यान्सल गरेँ। त्यसपछि मैले निरन्तर बाइबल पढ्न लागेँ। त्यसपछि प्रभुले उहाँको आत्माले चाहिँ हरेक कुराहरू देखाउनु भयो। आमेन। अब कुन प्रकारले चल्नु भन्छ नि। त्यस कारणले आज तपाईँ र मेरो जीवनमा जब हामीले परमेश्वरमा हरेक प्रार्थनाहरू राख्छौँ, हामी छिटो निर्णय लिन्छौँ, हामी छिटो आत्तिन्छौँ, हामी छिटो टेन्सन गरिहाल्छौँ। तर बाइबलले भन्छ हामीलाई त्यो कुराहरू होइन, हामीले हरेक कुराहरू प्रभुमा भरोसा गर्नुपर्दछ। आमेन। जब हामी प्रभुमा भरोसा गर्छौँ, हामीले वेट गर्नुपर्ने हुन्छ। बाइबलमा हेर्छौँ भनेदेखि ठुलो ठुलो हामीले बाइबल इतिहासमा हेर्छौँ भनेदेखि त्यहाँनिर धेरै वेट गरेको कुराहरू हामी थाहा गर्न सक्छौँ। आज हामीलाई छिटो चाहिन्छ, त्यस कारणले केही समय हामी धैर्य गरौँ, प्रभुले तपाईँ र मेरो जीवनमा नयाँ काम गर्नुहुनेछ। आमेन।
आमेन।
भरोसा गर्नुहोस् है। त्यस कारणले पहिलो नम्बर वानमा परमेश्वरले हामीलाई उहाँमाथि भरोसा गर्न भन्नुहुन्छ। दोस्रो कुरा, यदि तपाईँ जीवनको बारेमा चिन्तित हुनुहुन्छ भने तपाईँले यसको बारेमा प्रार्थना गर्न आवश्यक छ, किनभने यो सङ्केत हो है। यदि तपाईँ र मेरो जीवनमा चाहिँ जीवनको बारेमा, अब हामीलाई जीवनको बारेमा चिन्ता हुन्छ भनेदेखि अब तपाईँ र मैले चाहिँ हामीले चाहिँ यसको बारेमा चाहिँ प्रार्थना गर्नुपर्छ। हामीले चिन्ता लिने होइन, प्रार्थना गर्नुपर्छ। आमेन। किनभने चिन्ता लिएर तपाईँ र मलाई त हामीलाई झन् तल गिराउँछ। तर जब हामी प्रार्थना गर्छौँ, जब हाम्रो प्रार्थना प्रभुमा पुग्छ, अनि परमेश्वरले चाहिँ त्यहाँ तपाईँ र मेरो लागि चाहिँ अर्को बाटो खोलिदिनुहुन्छ। तर चिन्ताले तपाईँ र मलाई चाहिँ नाशतिर लैजान्छ। तर जब हामी परमेश्वरमा प्रार्थना गरेर गर्छौँ, त्यसपछि प्रभुले तपाईँ र मेरो जीवनमा अर्को बाटोहरू खोलिदिनु हुनेछ। आमेन है। अनि यहाँनिर बाइबलले के बताउँछ भनेदेखि यसको विषयमा चाहिँ फिलिपी 4:6 र कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहिर होउन् भनेको छ। ल हेर्नुहोस् त, कुनै पनि कुरामा चिन्तित नहुनुहोस्, तर तपाईँहरूको प्रार्थना चाहिँ प्रभु येशूमा राख्नुहोस्। बाइबलले यो कुरा बताउँदछ। चिन्ता गरेर हुँदैन। तपाईँ र मैले त चिन्ता गऱ्यौँ भने त हामी त झन् डाउन हुन्छौँ, हामी झन् कमजोर हुन्छौँ। तर जब तपाईँ र म त्यो कमजोर बेला हामी प्रार्थना गर्छौँ, परमेश्वरले तपाईँ र मेरो लागि काम गर्नुहुन्छ। आमेन। अब तपाईँ र मैले चाहिँ प्रार्थना गर्नुपर्दछ र तपाईँ र मेरो प्रार्थना चाहिँ प्रभु सामु पुर्याउनुपर्छ। तपाईँलाई के कुराको खाँचो छ, तपाईँलाई कस्तो समस्या भएको छ, तपाईँलाई के भएको छ भन्ने कुरा चाहिँ तपाईँ र मैले चाहिँ प्रभुलाई भन्नुपर्छ। अनि हामी त्यो भन्ने चाहिँ हामी प्रार्थनाद्वारा हो, प्रभु मलाई यो कुरा भएको छ, तर तपाईँ र मैले चिन्ता गरेर हुँदैन है। त्यस कारणले अनि म एउटा कुरा जान्न चाहन्छु, केही दिन अगाडि मेरो रोमानिया, म फेरि एकदम I don't know, थाहा छैन, तर म कुनै पनि काम म झ्याप्पै टिप्दिहाल्छु। अनि रोमनहरू जेलस हुन्छ, किनभनेदेखि म उनीहरूलाई भन्छु तिमीहरूले मलाई सक्दैनौ, किनभनेदेखि मलाई चलाउने चाहिँ परमेश्वर हुनुहुन्छ है, तिमीहरूले मलाई सक्दैनौ। उनीहरूले म भएभरको कम्प्युटर सबै चलाइदिन्छु, मिसिन सब चलाइदिन्छु, अनि उनीहरू आत्तिन्छन्, ला यसले त सखापै पार्ने भयो हामीलाई त भन्छ होइन। किनभनेदेखि अब सबै काम मैले गरिदिने भएपछि त उनीहरू नआए पनि केही नहुने रहेछ भन्ने हुन्छ कि। अनि उनीहरू आत्तिन्छ, अनि उनीहरूले भन्छ, अनि कम्पनीमा टिप्सहरू पनि आउँछ, अनि त्यो कुरामा पनि डिबेट हुन्छ क्या। अनि म एउटै कुरा भन्छु, मलाई टिप्स नआए पनि नो प्रब्लम, किनभनेदेखि यदि तिमीहरूले त्यो कुरामा तिमीहरू रोक्न सक्दैनौ, किनभने परमेश्वरले दिनुभयो भने मान्छेले रोक्न सक्दैन, किनभने दिने त प्रभु येशू हुनुहुन्छ। आमेन है। जबसम्म माथिबाट आउँछ तबसम्म तलमा भएको कसैले पनि रोक्न सक्दैन। याद गर्नुहोस्, जबसम्म माथिबाट आउँछ। अनि यो कुराहरूमा अनि मलाई चिन्ता लाग्दैन, मलाई चिन्ता लाग्दैन, तिमीहरू जेसुकै गर, म नो प्रब्लम, मेरो भरोसा चाहिँ प्रभुमा छ, म चिन्ता गर्दिनँ, मैले प्रार्थना गर्छु, म तिमीहरूको लागि पनि प्रार्थना गर्छु भन्छ, हाँस्छ। र समझले नै नभ्याउने, नसक्ने होइन, परमेश्वरको शान्तिले तिमीहरूका हृदय, तिमीहरूका मनलाई येशूमा सुरक्षा गर्नेछ भनेको छ। ल हेर्नुहोस् त, जब हामी प्रार्थना गर्छौँ, चिन्ता होइन, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। त्यसपछि परमेश्वरले हेर्नुहोस् त कस्तो मजाको कुरा भन्नुभएको छ होइन, एकदम समझले नै नसक्ने, हेर्नुहोस् त, नभ्याउने नसक्ने तिमीहरूका मनलाई येशूमा सुरक्षा गर्ने भनेको छ। त्यस कारणले आज म तपाईँहरूलाई यही कुरा बताउन चाहन्छु, जीवनको बारेमा चिन्तित नहुनुहोस्, तर प्रार्थना गर्नुहोस्। आमेन। चिन्तित नहुनुहोस्, प्रार्थना गर्नुहोस्। किनभनेदेखि हरेक हाम्रो प्रार्थना चाहिँ हाम्रो येशू ख्रिस्टमा चाहिँ पुगोस्। अनि तेस्रो कुरा, यदि मानिसले आफैलाई छोडे पनि, यदि मानिसहरूले तपाईँलाई छोडे पनि परमेश्वरले तपाईँलाई कहिले छोड्नुहुने छैन। आमेन। है, हेर्नुहोस्, कतिपय समय हाम्रो आफन्त, हाम्रो आफ्नै मान्छेहरूले पनि हामीलाई छोड्छ विभिन्न कारणले, रुपियाँ पैसाको कारणले, विभिन्न, धेरै जस्तो त रुपियाँ पैसाको कारणले छोड्छ होइन, रुपियाँ पैसाको कारणले मनमुटाव हुन्छ, हरेक कुराहरू हुन्छ। तर उहाँहरूले छोडे पनि तपाईँ कहिले पनि निराश नहुनुहोस्, तपाईँसँग कोही त छ। आमेन। तपाईँसँग कोही त छ, तपाईँलाई उठाउने कोही त छ है, तपाईँलाई र मलाई उठाउने कोही त छ। म यो घटनाबाट गुज्रिरहेको हो, तर म एउटै कुरा मेरो श्रीमतीलाई भन्छ, don't worry, मसँग चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। आमेन। मसँग चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। अनि जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै सब थोक गर्न सक्छु। अनि येशूमा चाहिँ त्यो शक्ति छ। आमेन। फिलिपी 4:13 त्यही कुरा बताउँदछ, जस्ट जिजस। है, हेर्नुहोस्, त्यस कारणले तपाईँ र हामी डराउने होइन है। त्यस कारणले कोही त छ भनेर तपाईँ र म चाहिँ अगाडि बढ्नु पर्यो। हेर्नुहोस्, आज कतिपय समय आफ्नै दाजुभाइ, आफ्नै आमा बुवाले हामीलाई नराम्रो दृष्टिकोणले हेरेको पनि छ र हेर्छ पनि। तर बाइबलले के भन्छ भनेदेखि, ठिक छ, संसारको आमा बुवाले छोडे तापनि तर स्वर्गमा हुनुहुने हाम्रो पिताले हामीलाई कहिले पनि छोड्नुहुने छैन। आमेन, आमेन। त्यो चाहिँ इम्पोर्टेन्ट छ, त्यो चाहिँ इम्पोर्टेन्ट छ। उहाँले कहिले पनि तपाईँ र मलाई छोड्नुहुने छैन। बाइबलले भनेको छ, हिब्रूको पुस्तकमा लेखिएको छ, हिब्रू 13:5 के भन्छ नि, तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग्ग राख, तिमीहरूसँग भएका कुराहरूसँग सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन भनेको छ। ल हेर्नुहोस् त, हेर्नुहोस्, कहिलेकाहीँ हाम्रो आफन्तको कारणले रुपियाँ पैसाले गर्दाखेरि हामीलाई उनीहरूसँग बाँच्नुपर्ने हुन्छ या हुन्छ नि एक किसिमको तपाईँले मेरो क्रिस्चियन जीवनलाई त्यहाँनिर भाताभुङ्ग पार्नु खोज्छ, तर रुपियाँ पैसा डजन्ट म्याटर, येशू is matter. Okay, प्रभु येशू चाहिँ तपाईँ र मेरो जीवनमा म्याटर राख्छ के। यदि तपाईँले मलाई त्यसलाई छोड्यो भने पनि प्रभुले तपाईँ र मलाई डबल आशिष दिनुहुनेछ। आमेन, आमेन। किन त्यसमा अड्किनु पर्यो? छोडिदिनुहोस्, येशूलाई अँगाल्नुहोस्, हिँड्नुहोस्। प्रभु येशू चाहिँ इम्पोर्टेन्ट छ है, त्यस कारणले छोडिदिनुहोस्। प्रभुले तपाईँ र मलाई फेरि डबल तेवर दिनुहुनेछ। आमेन। तर मसँग चाहिँ येशू हुनुहुन्छ, म कहिले एक्लो छुइनँ भनेर हिँड्नुहोस्। अनि बाइबलले त्यो कुरा बताउँदछ, म तिमीलाई कहिले छोड्ने छैन। त्यस कारणले यदि मानिसहरूले तपाईँलाई छोडे पनि, यदि आफ्नो जनहरूले छोडे तापनि, तर परमेश्वरले तपाईँलाई कहिले त्याग्नुहुने छैन। र जुन व्यक्तिले तपाईँलाई नराम्रो गर्नुहुन्छ उहाँहरूको लागि प्रार्थना गर्नुहोस्, यो परमेश्वरको आज्ञा पनि हो। आमेन। है, तिमीले जस्तो मलाई प्रेम गर्छ त्यस्तै आफ्नो छिमेकीलाई पनि प्रेम गर, होइन? अनि हामीलाई कसैले नराम्रो भन्छ भने उनीहरूको लागि प्रार्थना गरिदेऊ, प्रभुले भन्नुभएको छ। नो प्रब्लम, प्रभुले सबै कुरा जान्नुहुन्छ है। अब 4 नम्बरमा चाहिँ के छ भनेदेखि हाम्रो विचारभन्दा पनि परमेश्वरको विचार धेरै ठुलो छ। आमेन। है, हामी यो गर्छौँ त्यो गर्छौँ भन्छौँ, कहिलेकाहीँ विफल हुन्छौँ, निराश हुन्छौँ। किनभनेदेखि तपाईँ र मेरो विचार चाहिँ होइन सानो छ, तर प्रभु येशूको विचार चाहिँ के छ? ठुलो छ, ठुलो। बाइबलले त्यो कुरा बताउँदछ। यहाँनिर बाइबलमा हेर्छ भनेदेखि चाहिँ यशायाहको पुस्तक 55:8 र 9 के कुरा बताउँदछ भनेदेखि चाहिँ, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइन, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वीभन्दा अल्गो छ, त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अलगा छन् भनेको छ। ल हेर्नुहोस् त है। त्यस कारणले आज तपाईँ र मैले एउटा विचार गरेको होला, तर परमेश्वरले याद गर्नुहोस्, अरे मैले त यो सोचिरहेको थिएँ तर यो भयो त भन्छौँ नि कति बेला, होइन? मैले सोच्दै नसोचेको भयो भनेको छ नि त, होइन? अब हिजै फुटबलको हाम्रो म्यानेजरले भन्दै थियो, सोचेको भन्दा पनि राम्रो भयो, किनभने बाइबलले पहिले भनेको छ नि त। किनभनेदेखि हाम्रो विचार हाम्रो सोचभन्दा पनि के त परमेश्वरको विचार सोच चाहिँ ठुलो छ, अल्गो छ। आमेन। है, त्यस कारणले कहिलेकाहीँ तपाईँ र मेरो विचार भन्दाखेरि, तपाईँ र मैले सोचेको भन्दाखेरि धेरै नै हुन आउँछ, किनभनेदेखि यो बाइबलले तपाईँ र मलाई पहिले बताएको छ। त्यस कारणले आज तपाईँ र मेरो विचार तपाईँ र मैले सोचेको नहुन सक्छ, कहिलेकाहीँ हामीलाई यो कुराले निराश पार्न सक्छ, तर प्रभु परमेश्वरको वचनले हामीलाई के उत्साह दिन्छ भनेदेखि चाहिँ उहाँले तपाईँ र मेरो लागि चाहिँ ठुलो सोच्दै हुनुहुन्छ। आमेन। है, सानो फ्याल्दिनुहुन्छ, तपाईँ र मेरो जीवनमा उहाँले ठुलो सोच्दै हुनुहुन्छ। हेर्नुहोस् 4 नम्बरमा, अब 5 नम्बरमा के भनेको छ भनेदेखि तपाईँको लागि उत्तम के हो भनी परमेश्वर जान्नुहुन्छ। आमेन। तपाईँ र मेरो लागि चाहिँ उत्तम कुरा के हो प्रभु येशू जान्नुहुन्छ। अनि बाइबलले के भन्छ, अनि उहाँमा चाहिँ तपाईँ र मैले चाहिँ उहाँमा चाहिँ विश्वास गर्नु पर्यो। परमेश्वरमा चाहिँ हाम्रो योजना छ। आमेन। हामीले विश्वास गर्नु पर्यो। बाइबलले के भन्छ, यर्मियाको पुस्तक 29:11 के भन्छ भनेदेखि, किनभने जुन योजनाहरू खासमा यो कुरा चाहिँ प्रभुले चाहिँ इजरायलीहरूको लागि भनेको थियो, आज तपाईँ र मेरो लागि भन्दै हुनुहुन्छ। आमेन। है, यो कुरा चाहिँ इजरायलीहरूको लागि त्यति बेला प्रभु येशू ख्रीष्टले भन्नुभएको हो। आज यो वचन तपाईँ र मेरो हृदयमा हुनुपर्छ। आज यो वचन तपाईँ र मेरो लागि पनि हो। त्यतिखेर इजरायलीहरूको घटना, त्यतिखेर इजरायलीहरूले कुन बाटो भएर हिँडिरहेको थियो, कुन अवस्थामा थियो र त्यो कन्टेन्टमा यो कुराहरू बताएको थियो। आज तपाईँ र मेरो जीवन कुन प्रकारले हिँडिरहेका छौँ, आज तपाईँ र मैले याद गरौँ। यदि तपाईँ र म त्यस्तै प्रकार जिएको छ भनेदेखि बाइबलले भन्दछ म तिमीहरूको योजना जान्दछु। आमेन। जसरी इजरायलीहरूलाई प्रभुले दुध र मह बग्ने देश दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ, आज तपाईँ र मलाई पनि प्रभु येशूले प्रतिज्ञा गर्नुभएको छ। आमेन। हामी उहाँकै छोराछोरीहरू हौँ, उहाँकै छोराछोरी हौँ। तर हामीले किन पाइरहेका छैनौँ भनेदेखि हामी उहाँसम्म पुग्नै सकिरहेका छैनौँ है। त्यस कारणले बाइबलले भन्दछ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनका लागि। ल ल हेर्नुहोस् त, जुन बेला इजरायलीहरूलाई प्रभुले जुन यो धेरै लामो कथा छ, यो धेरै लामो कथा छ, यो यर्मियाको 25 अध्याय पढ्दै आयो भनेदेखि यो धेरै कुराहरू स्पष्ट हुन्छ। तर एउटै कुरा के छ भनेदेखि चाहिँ त्यति बेला इजरायलीहरूको योजना प्रभु जान्नुहुन्थ्यो र उनीहरूको हरेक कुरा चाहिँ प्रभुलाई थाहा थियो, होइन? तर प्रभुले उनीहरूकै नाफाको लागि उनीहरूलाई नै राम्रो होस् भन्ने विचार भएको कारणले त्यो कुराहरू गर्दै हुनुहुन्थ्यो। आज तपाईँ र मेरो जीवनमा पनि प्रभुले त्यो गर्दै हुनुहुन्छ। आमेन। है, तर याद गर्नुहोस्, उहाँमा आशा राख्नुहोस् र तपाईँ र मेरो भविष्य चाहिँ प्रभु येशूमा मात्रै छ। आमेन। है, म चाहिँ यही कुरा भन्छु, मेरो भविष्य प्रभु येशूमा मात्रै छ, म अरूमा पाउन सक्दिनँ। है, किनभनेदेखि तपाईँ र मलाई हरेक कुराहरू ज्ञान बुद्धि दिने चाहिँ प्रभु येशू नै हुनुहुन्छ। त्यस कारणले नम्बर 1मा परमेश्वरले हामीलाई उहाँमाथि भरोसा गर्न भन्नुहुन्छ। दोस्रोमा यदि तपाईँ जीवनको बारेमा चिन्तित हुनुहुन्छ भने तपाईँले यसको बारेमा प्रार्थना गर्न आवश्यक छ, किनभने यो सङ्केत हो। है, यदि मानिसहरूले तपाईँलाई छाडे पनि परमेश्वरले तपाईँलाई कहिले छाड्नुहुने छैन। तेस्रो, चौथोमा के भनेको छ भनेदेखि हाम्रो विचारभन्दा परमेश्वरको विचार धेरै ठुलो छ। आमेन। अनि पाँचौँमा के भनेको छ भनेदेखि तपाईँको लागि उत्तम के हो भने परमेश्वर जान्नुहुन्छ। है, एउटा पास्टरले एकदम राम्रो कुरा लेखेको छ, तपाईँको विचार र सपनाहरू प्रदान गर्ने परमेश्वरको क्षमताभन्दा ठुलो छैन। है, आज कतिपय समय हामीलाई चाहिँ हाम्रो सपनाहरू हामी सफल पार्न खोज्छौँ, होइन, त्यो विफल हुन्छ, तर परमेश्वरको लागि त्यो ठुलो छैन। आमेन। परमेश्वरको लागि त्यो ठुलो छैन।
है। त्यस कारणले तपाईँले फिलिपीको पुस्तक, तपाईँले एफिसीको पुस्तक 3:4 र पद पढ्नुभयो भने पाउनुहुन्छ। तपाईँमा काम गर्न र यो सबै पुरा गर्नको लागि परमेश्वरको शक्तिशाली शक्तिमा कहिले शङ्का नगर्नुहोस्। उहाँले तपाईँको सबैभन्दा ठुलो अनुरोध, तपाईँको सबैभन्दा अविश्वसनीय सपना र तपाईँको कल्पनाभन्दा बढी प्राप्त गर्नुहुनेछ र उहाँले ती सबैलाई जित्नुहुनेछ, किनकि तपाईँको चमत्कारी शक्तिले तपाईँलाई निरन्तरता ऊर्जा दिनेछ। आमेन। अब शक्ति चाहिँ प्रभु येशू ख्रीष्टबाट आउँछ। पावलले कोरिन्थीको 1 कोरिन्थी तपाईँले 1:24 पढ्नुभयो भनेदेखि पाउनुहुन्छ। हेर्नुहोस्, यदि तपाईँ येशू ख्रीष्टबाट पुग्नु भएन भनेदेखि, यदि परमेश्वर सामु पुग्नु भएन भनेदेखि शक्ति पाउन सक्नुहुन्न। पावलले जब प्रचारको यात्रा सुरु गरे, पवित्र आत्माको शक्ति पाएको थियो। तपाईँले बाइबल हेर्नु भनेदेखि प्रेरितको पुस्तक तपाईँले 9 पददेखि 9 अध्यायको 7 पददेखि पढ्नु भने पाउनुहुन्छ। किनभने जब पवित्र आत्मा आयो परमेश्वरको, जब ऊ परिवर्तन भएको छ, त्यहाँ चाहिँ शक्ति आएको छ। आमेन। अनि त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आज म यहाँनिर यसरी बोलिरहेको छु, म होइन प्रभु हो, होइन? किनभने उहाँ मभित्र बास गर्नुहुन्छ, त्यो शक्ति चाहिँ प्रभुले दिनुहुन्छ। आमेन। है, त्यस कारणले कतिपय समय तपाईँ र म त्यो डिजर्भ गर्दैनौँ, तर येशू तपाईँसँग भएर डिजर्भ गर्नुहुन्छ। आमेन। है, उहाँ आफै काम गर्दै हुनुहुन्छ, हामी होइन, उहाँ आफै काम गर्दै हुनुहुन्छ। है, त्यस कारणले अर्को एउटा उत्साह दिन चाहन्छु, व्यवस्थाको पुस्तक। अब यी सबै कुरा चाहिँ कहाँ गएर अड्किन्छ भनेदेखि व्यवस्थाको पुस्तक 28 अध्यायमा अड्किन्छ। है, अब यो सबै कुरा बताएको छ नि। अब व्यवस्थाको पुस्तक 28 अध्याय चाहिँ घर गएर दिनकै पढ्नुहोस्। अब यी सबै मैले भनेको कुरा मान्नुहोस्। अनि अब आशिष पाउनको लागि चाहिँ व्यवस्थाको पुस्तक 28 अध्यायको 1 देखि पुरै पद पढ्नुहोस्। यहाँ म तपाईँहरूलाई चाहिँ 1 र 2 पढेर पाठ गर्नेछु। आज मैले तिमीहरूलाई आदेश गरे बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालना गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालना गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछ र तिमीहरू लाग्नेछ र तिमीहरू साथ रहनेछन् भनेको छ। ल, बाइबल स्पष्टै छ। अब मैले जति पनि कुरा बताएँ नि, अब व्यवस्थाको पुस्तक 28 अध्यायमा चाहिँ तपाईँले आशिष पाउनुहुन्छ। अब यो पालना गर्नु पर्यो। अब यी सबै कुरा भनेर फेरि अब अहिले भन्यो भोलि गएर छैन, अनि आशिष कहाँबाट गयो त? छ त छैन। किन भनेदेखि तपाईँ मेरो जीवनमा चाहिँ जब वचन सुनेपछि त्यसलाई पालना गर्नुपर्छ, अनि आशिष आउँछ। आमेन। है, इजरायलले त्यही भएको, त्यही भएर इजरायलीहरूले यी कुराहरू बताउनु भएको हो। उनीहरूलाई धेरै समय लाग्यो, तर छिटो पाउनु पर्ने, तर धेरै किन भनेदेखि उनीहरूले टाइम लगायो नि त। आज तपाईँ र मेरो जीवनमा पनि त्यही छ। ओहो, बल्ल पो मेरो चेत आयो त भन्छ नि, हो त्यस्तै हो होइन? कहिलेकाहीँ भन्छ नि, ओ सेट, बल्ल पो चेत आयो नि भन्छ नि, हो त्यस्तै हो। त्यस कारणले परमेश्वरको वचनको अनुसार जियो भनेदेखि चाहिँ अब आशिष हाम्रो जीवनमा चाहिँ पछि लाग्नेछ। आमेन। पछि लाग्नेछ, किनभने येशू अघि अघि, आशिष पछि पछि।